हामी श्रमिकहरूलाई चाहिँ जहिले पनि यसरी नै यसरी थुपार्छ। हेर्नुहोस्, अब 105 दिनमा पनि हामी थुप्रेकै हो है, तर 105 दिनमा थुप्रिँदा पनि हामीलाई केही अवसर परेन। लास्टमा पुग्दाखेरि उनीहरू जिटिए थाप्ने भयो, जिटिए थाप्यो। जिटिएले लास्टमा के भन्यो, कमान हाम्रो जिटिए पर्दैन भनेर बोनसको टाइममा भनेकै हो होइन। तर आज हामी चाहिँ 5 डेसिमलको लागि अघि आएको छौँ। यो 5 डेसिमल चाहिँ हामी मान्दै मान्दैनौँ, किनभने यो हाम्रो बाजे बोजू, हाम्रो आमा बाबाहरूले साँचेर राखेको जमिन हो होइन। यसमा भोलिको दिनमा हामीलाई 5 डेसिमल दिएला, हाम्रो छोराछोरीलाई हामीले कहाँ दिनु? हामीले हगेको पिसाब गरेको तल्लो घर कुलेसम्म त गएर भएन नि। त्यही कारणले गर्दा यो सरकारलाई चाहिँ हामी भन्न चाहन्छौँ, हामी चाहिँ 5 डेसिमल मान्दै मान्दैनौँ। जुनै नेता आएर हामीलाई जबरजस्ती गरे पनि हामी मान्दैनौँ। उनीहरूले चाहिँ हामीलाई यसको लागि केही एन्सर, राम्रो जवाब दिएर दियोस्, तब हामी गर्ने काम कुरो गर्छौँ। यसैले गर्दा हामी सबै श्रमिक वर्गहरू चाहिँ एक हुनुपर्छ हाम्रो प्रजापत्रको लागि है। कसै अब पार्टीकोहरू आएर जबरजस्ती गर्ला, अब यस्तो भइ नै रहेको छ होइन। त्यो जबरजस्तीमा नजाउँ हामी। त्यसै कारणले गर्दा चाहिँ हामी 5 डेसिमल जमिन चाहिँ हामी मान्दैनौँ,
मान्दैनौँ।
हामी ठ्याक्कै यो चाहिँ मान्दै मान्दैन, एकदम घोर विरोध गर्छु। म बोलेका आज कतिले हेरेको होला, रिस उठेको होला, तर उनीहरू चाहिँ मेरो अगाडि आएर मलाई प्रश्न गरोस्, यसको प्रश्न दिनु म जाहिर छु। यति भन्दै यो कुरालाई यहीँ शेष गर्न चाहन्छु।
एकपल्ट नारा लगाउँछु नारा।